तपाईको बाथरुममा पानी किन जम्मा हुन्छ? यसका धेरै कारणहरू छन्। मुख्य कारण भनेको बाथरुमको स्लोप सही नहुनु हो। बाथरुमको स्लोप भन्नाले बाथरुमको भुइँमा बनाउने हल्का ढलान हो, जसले पानीलाई ड्रेन पोइन्टसम्म पुगाएर सजिलै बगाउन सहयोग गर्छ। बाथरुमको स्लोप कम्तीमा पनि 1:100 देखि 1:50 राख्नुपर्छ। स्लोप जहिले पनि फ्लो ड्रेन वा निकासतर्फ राख्नुपर्छ। बाथरुमको स्लोप चेक गर्न स्पिरिट लेभल वा पानी राखेर कन्फर्म गर्न सकिन्छ र बाथरुममा टाइल लाउँदा जहिले पनि लेभल मिलाएर लाउने र ग्राउट लाइन पनि स्लोप अनुसार राख्ने। पानी बगाउने काम ग्राभिटीले गर्छ, तर डिरेक्सन स्लोपले निर्धारण गर्छ। त्यसैले यदि तपाईहरू बाथरुम बनाउँदै हुनुहुन्छ भने पानी राम्रोसँग बगोस् भनेर स्लोप राम्रोसँग बनाउनुहोस्। यो सानो कुराले तपाईको घर सफा, सुरक्षित र बलियो बनाउँछ।